हाम्रो आनन्द गुरुजीलाई सुन्न पाइने भयो। मैले एफएममा सुन्थेँ हजुरलाई, आज सुन्न पाइने भयो।
उहाँलाई होस्ट दिनलाई सबै साथीहरूलाई आत्मवन्दन। पीएमसी नेपालको यस मञ्चमा न्यानो अभिवादनका साथै हार्दिक स्वागत छ मित्रजन। आज हाम्रो बीचमा विश्व जागरण अभियानका संस्थापक आदरणीय प्राध्यापक स्वामीजी आनन्द विनोदजी हुनुहुन्छ। हाम्रो सबै मिलेर उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई हाम्रो यस प्लेटफर्ममा।
म्याम हजुरले नै कोस्ट, हजुर होस्ट भएको हुनाले हजुरले नै कोस्ट दिनुपर्छ।
को होस्टले दिनु मिल्दो रहेछ?
मिल्दैन, स्पोटलाइट मात्रै गर्नु मिल्छ।
स्वागत छ सर हजुरलाई, अनम्युट हुनु मिल्छ होला। भयो।
अब हामी सुरु गर्छौँ।
हजुर।
केही भन्नुहुन्छ कान्ति म्याम?
हजुर, त्यही हजुरको स्वागत गरेँ मैले अघि। अब प्रोग्राम सुरु गर्ने। आज हजुरको सानिध्यमा, हाम्रो स्वामी आनन्द विनोदजीको सानिध्यमा हामी ध्यान र ज्ञान सत्रमा प्रवेश गर्नेछौँ मित्रजन।
पहिला ध्यान अनि ज्ञान।
हजुर, अनि ध्यानको लागि म्युजिक चाहिन्छ कि चाहिँदैन?
बजाउँदा होइन, डिस्टर्ब हुन्छ, नभए पनि हुन्छ। अस्ति त यहाँ हामीले लाइभ गरेका थियौँ, त्यसकारण म्युजिक लगायौँ यहाँ पिरामिड ध्यान हलमा, हाम्रो बुढानीलकण्ठमा। अहिले तपाईँहरू आउँदा एउटा छोटो प्रार्थना गरौँ अनि त्यसपछि ध्यान सुरु गर्छौँ। गुरु वन्दना गर्छौँ हामी। अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितमेन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरु ब्रह्मा नमाम्यहं। तव द्रव्यं जगद्गुरु तुभ्यमेव समर्पयामि। मेरो विचारमा चाहिँ ध्यान सत्र कान्ति म्यामले नै सञ्चालन गर्नुहोस्, अनि त्यसपछि ज्ञान सत्रलाई चाहिँ अलिकति 15-20 मिनट आधा घन्टा कति हुन्छ म आफ्ना अनुभवहरू सेयर गरौँला। कसो हो कि दुइटैमै गरौँ?
हामी त हजुरकै सानिध्यमा ध्यान गर्न पाए राम्रो मान्ने थियौँ। हजुरलाई गाह्रो हुन्छ भने मात्रै म गराउँछु।
होइन, गाह्रो हुँदैन, गाह्रो हुँदैन, थोरै गाइडेड पनि हुन्छ, ठिकै छ, हुन्छ। अब हामी ध्यानको लागि तयार बनाऔँ। भर्टिब्रा स्ट्रेट, ढाड सिधा। आधा घन्टा ध्यान गर्छौँ आज, आधा घन्टा गर्छौँ, आधा घन्टा ज्ञान सत्रमा प्रवेश गर्छौँ। 1 घन्टाको क्लास लिन्छु म आज। आधा घन्टा हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। आधा घन्टाको लागि हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। तिनवटा सङ्कल्प, आधा घन्टाको लागि हामीले तिनवटा सङ्कल्प गऱ्यौँ। आँखा नखोल्ने, शरीर हलचल नगर्ने, मनलाई शान्त र स्थिर राख्ने। आसन पद्मासन, सहजासन, सिद्धासन जस्तो सजिलो लाग्छ। सहज रूपमा बस्नुहोस्, हलचल बिना। अब म I'm watching everybody, म सबैलाई देख्दैछु यहाँबाट। अब स्थिर स्थिर सुख आसनम। औँलाहरूलाई क्लास गरेर आपसमा गाँसेर काखमा राखौँ। अब तबसम्म आँखा खोल्दैनौँ, हत्केलालाई औँलाहरूलाई फुस्काउँदैनौँ जबसम्म ध्यान सकिँदैन। मुसलमानहरू नमाज पढ्दाखेरि यसै गरी औँलाहरू आपसमा गाँसेर काखमा राख्छन्, पेटमा राख्छन्। त्यो बेलामा सर्पैले आएर टोक्यो भने पनि हात फुकाउनु हुँदैन भन्ने सङ्कल्प हुन्छ उनीहरूको। हामी पनि त्यो त्यति सङ्कल्प गरौँ। यो आधा घन्टा हामी आँखा खोल्दैनौँ। सबै गर्नुहोस् है, सबैजनालाई देख्दैछु म, सबैजनाले गर्नुहोस्। आधा घन्टामा के अनुभूति होस्। अम्बिका खड्काजीलाई पनि देख्दैछु। आधा घन्टा चाहिँ हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। अब हामी ध्यानको यात्रा सुरु भयो हाम्रो। हामीलाई थाहा छ आनापानसती योग, आएको गएको नेचुरल ब्रेथलाई हेर्दैछौँ हामी। आएको गएको प्राकृतिक श्वासलाई हेर्दैछौँ। यसमा कुनै प्रयास छैन। श्वास सेतु हो, श्वास पुल हो, शरीर र आत्मालाई जोड्ने। श्वास शरीरको आवश्यकता हो, आत्माको होइन। आत्मा साक्षी हो। श्वास शरीरले फेरिरहेको साक्षी भावमा हेर्दैछ। Don't try to regulate your breath. श्वासलाई नियमित गर्ने प्रयास नगरौँ। आएको गएको नेचुरल ब्रेथलाई हेरौँ। आएको श्वासलाई नियमित गर्नु प्राणायाम हो, प्रयास हो, सङ्कल्प हो। अध्यात्मको दुईटा बाटो छन्, एउटा सङ्कल्पको बाटो, एउटा समर्पणको बाटो। सङ्कल्पको बाटोबाट समर्पणको बाटोमा पुग्ने हो। म अहिले ज्ञान सत्रमा चर्चा गरौँला, आधा घन्टा पछिको ज्ञान सत्रमा चर्चा गर्नेछु। अहिले तपाईँ साक्षी भावमा आएको गएको श्वासलाई जसरी आउँछ जसरी जान्छ हेर्नुहोस्, तटस्थ भएर, राम्रो नराम्रो नभनिकन इन्डिफरेन्टली हेर्नुहोस्। घडी हेर्ने काम मेरो लगभग 9 मिनट बितेको छ। जम्मा आधा घन्टाको बसाइ हो। हामी 3 घन्टा 4 घन्टा 5 घन्टा बस्नेलाई आधा घन्टा केही पनि होइन। आएको गएको श्वासलाई हामी हेर्दैछौँ। विचारहरू आउँछन्, आउन्। जो नयाँ आउँदै हुनुहुन्छ ध्यानमा बसिहाल्नुहोस्। ध्यान सत्र सुरु भइसकेको छ। हामी आएको गएको श्वासलाई हेर्दैछौँ। कति पत्रीजी महाराजले भन्नुहुन्छ, पत्री सरले, कि तिम्रो श्वास नै तिम्रो गुरु हुन्। श्वासलाई हेर्दा हेर्दै हेर्दा हेर्दै अनेक दिनको अभ्यासपछि श्वास हराउन थाल्छ। श्वास सँगसँगै विचार पनि हराउन थाल्छ। श्वास विचारको खुराक रहेछ। श्वास हरायो, विचार हरायो। निर्विचार चैतन्यको अवस्था ध्यान हो। श्वास हरायो, विचार हरायो। विचार हराएपछि भाव हरायो। अनेक किसिमको भिजुअलाइजेसनहरू सुरु हुन्छ, अनेक किसिमको दृश्य अवलोकनहरू सुरु हुन्छ। All these are मेक्यो। यी भिजुअलाइजेसन पनि, यी भिजुअलहरू पनि हेलुसिनेसन हो। We have to go beyond. हामीलाई त्योदेखि पर जानुहोस्। आफ्नो संस्कार अनुसारको भिजुअल आउँछ। तपाईँ हिन्दू हुनुहुन्छ, कृष्णको भिजुअल आउँछ होला, रामको भिजुअल आउँछ होला, हनुमानको भिजुअल आउँछ होला, गणेशजीको भिजुअल आउँछ होला। तपाईँ क्रिस्चियन हुनुहुन्छ, जिससको भिजन आउँछ होला। But we have to go beyond. ज्योतिमा प्रवेश गर्छौँ हामी, अनेक किसिमको ज्योतिहरूमा। एस्ट्रल मोमेन्टहरू सुरु हुन्छ, एस्ट्रल ट्राभल सुरु हुन्छ। एस्ट्रल ट्राभल सुरु भएपछि हामीलाई आभास हुन्छ कि हामी यो शरीर त घर रहेछ, हामी आउने जाने यात्री रहेछ। आत्मबोधको सुरुवात हुन्छ एस्ट्रल ट्राभलबाट। संसारको मान्छे पनि मर्छन्, हामी पनि मर्छौँ, शरीर छोड्छौँ। जसले शरीरलाई अलग देख्यो, आत्मालाई अलग देख्यो, मृत्यु पश्चात संसारको मान्छे पैसा पैसा पद पद भनेर दौडिनेहरू शरीरको अलगावको अनुभूति गर्दैनन् र त्यो शरीरमा प्रवेश गर्न खोज्छन्। बारम्बार शरीर छुटिसकेपछि पनि शरीरमा प्रवेश गर्न खोज्छन्। त्यसकारण जलाइदिनुपर्छ शरीरलाई। शरीर गाडिदियो भनेदेखि गाडेको ठाउँमा मेरो शरीर यहाँ छ भनेर आत्मा त्यहाँ घुम्छ, तर्साउँछ भन्छन् मान्छेले। साँच्चै नै हो। हामी श्वास हेर्दैछौँ, ज्ञान सत्र पनि सँगसँगै चल्दैछ। फेरि श्वास मिलाउँछौँ ध्यानलाई, बाहिर बगेर जान्छ मन, अनेक तर्कनाहरूमा जान्छ, फेरि श्वास मिलाउँछ। तर ज्ञानी मान्छे जब मर्दछ, मृत्युलाई प्राप्त गर्दछ, उसको शरीर पनि छुट्छ। शरीर छुटेको उसलाई बोध हुन्छ, किनकि त्यसको अभ्यास गरेको थियो उसले। अनि त्यसपछि त्यहाँबाट ऊ आफ्नो मूल स्रोततिर प्रयाण गर्दछ, भट्किँदैन। संसारको निन्द्रित आत्मा जस्तो ऊ भट्किँदैन। पत्री सरले व्यर्थमा समय खेर फाल्ने सांसारिक जीवलाई शिशु आत्मा भन्नुभएको छ, जो अनवरत समयको सदुपयोग गर्दैछ, आत्मातिर प्रयाण गर्दैछ, उसलाई चाहिँ पूर्ण आत्मा भन्नुभएको छ। हामीलाई शिशु आत्माबाट पूर्ण आत्मातिर लम्कनु छ, जीवबाट शिव बन्नु छ। यही श्वासलाई हेर्दै हेर्दै सबभन्दा सजिलो विधि बुद्धले बताइदिनु भएको आनापानसती योग सबैभन्दा सजिलो विधि हो यो। मर्नु मर्नुमा फरक हुन्छ। सांसारिक मान्छे शिशु आत्मा पनि मर्छ, तर भट्किन्छ हो। उसको शरीरलाई जलाइदिएपछि कहाँ जाने, के गर्ने बोध हुँदैन उसलाई, छटपटिन्छ, आफ्नो नर्क आफैले निर्माण गर्दछ, आफ्नो नर्क आफैले निर्माण गर्दछ। तर पूर्ण आत्मा आफ्नो मूल स्रोततिर प्रयाण गर्दछ, गन्तव्यतिर प्रयाण गर्दछ, भट्किँदैन हो। हामी ध्यान गर्दैछौँ। आजको ध्यान गाइडेड मेडिटेसन जस्तो हुँदैछ। करिब करिब 15 मिनट बितेको छ। अब 15 मिनट मात्रै अरू टाइमलेसनेसको अनुभूति हुँदैछ हामीलाई, समय शून्यताको आभास हुँदैछ हामीलाई। हामीले तीनटा सङ्कल्प गरेका छौँ। यो आधा घन्टा, अब बाँकी 15 मिनट, 14 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ जबसम्म आँखा खोल्नको लागि भनिँदैन। यो सङ्कल्प हो। एउटा शिशु आत्मा सङ्कल्पबाट सबल बन्दछ, शिशु आत्मा सङ्कल्पबाट पूर्ण आत्मा बन्दछ। ध्यान त एकल महाचक्र जस्तै हो, एकल ध्यान महाचक्र। हामी आएको गएको श्वासलाई हेर्दैछौँ। अत्यन्त स्वीकार भाव, हामी केही गर्दै छैनौँ। जापानिजहरू भन्दछन् जजेन, जाजेन भनेको just sitting silently doing nothing. श्वास पनि छुट्छ पछि। अहिले नाम जपको कुराहरू आएको छ खुब बजारमा। नाम त शब्द हो, हामीले उच्चारण गर्ने। नामबाट हामी श्वासमा जानुपर्छ। श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो, नजानो यह श्वासको फिर आवे न होवे न। श्वासबाट शून्यमा, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए ली भित्र चित्र। कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा। सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। मरुभूमिमा काँडा झैँ तातो, संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिताए बिलाए। शून्यमा शून्य सरी बिलाउनुहोस्, यो हाम्रो गन्तव्य हो। म शून्यमा शून्य सरी बिलाए। श्वासलाई हेर्दैछौँ, श्वास हराउँदै छोटो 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 हुँदैछ। श्वास सँगसँगै विचारहरू पनि, विचारका बबल्स अफ थट्स कम हुँदैछ, बबल्स अफ थट्स कम हुँदैछ। अध्यात्म मैले बुझेको बेटा वेबमा भएको ब्रेनको म्याग्नेटिक वेब बेटा स्टेटमा भएको डेल्टासम्म पुर्याउने हो। डेल्टा, यसलाई म ज्ञान सत्रमा व्याख्या गरौँला। डेल्टाबाट कसमसको कसमको इनर्जीमा विलीन गराइदिने हो, अद्वैतको अवस्थाको जन्म गराउने हो। त्यसको लागि अनवरत श्रम, शाकाहारी रहेर सकिन्छ, भेगन रहेर सकिन्छ, भेगन रहेर नभए पनि शाकाहारी रहेर, शुद्ध सात्विक प्राकृतिक शाकाहारीमा पनि तारेको भुटेको डिप फ्रिज डिप फ्राइड भोजन होइन, मिठाईहरू होइन, चियाहरू होइन, शाकाहारी नै हुन् होइन, अप्राकृतिक हुने प्राकृतिक भोजन सेवन गर्दै, अल्प भोजन स्वल्प भोजन सदुपयोग गर्दै ध्यानको अभ्यासलाई बढाउँदै लग्यो भने म शून्यमा शून्य सरी बिलाएँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो उक्ति चरितार्थ हुन्छ। हामी श्वासमा हराउँदैछौँ, श्वासमा अल्झाइराखौँ साक्षात स्वरूप उनैको, रात दिन भजन गरौँ अस्तित्वको। हामी ध्यानमा छौँ। एक एक शब्द शब्द तरङ्गायित हुँदैछन् र श्वासको झन्कार झन्कृत भइरहेको छ। न मन्त्र न तन्त्र, न कुनै राम नाम, न कुनै कृष्ण नाम, न कुनै राधा नाम, सिर्फ श्वास। आएको गएको श्वास, छोटो छोटो हुँदै गरेको श्वास, प्रेमले करखापले होइन, कोरा श्वास। अझ गहिराइमा जाँदाखेरि अन्तरालहरू छन् त्यहाँ, भित्र बसेपछि चिसो श्वासभित्र पस्छ अनि फर्किएर तातो श्वास बाहिर आउँछ। यही त अनुष्ठान हो, यही त यज्ञ हो। अनुष्ठान यज्ञ भनेकै यही हो। भित्र श्वास गयो चिसो, बाहिर आयो तातो। त्यहाँ एउटा सूक्ष्म अन्तराल छ, not sale interval. त्यहाँ छ जीवन, त्यहाँ छ आत्मा। भित्र श्वास गयो, बाहिर आउँदा भित्र एउटा सूक्ष्म अन्तराललाई पक्रिन सक्नुभयो, पकडमा आयो भनेदेखि ठुलो सौभाग्य हो। नभए कुरा श्वासलाई हेर्दा पुग्छ। पछि त श्वास पनि होइन, just sitting silently doing nothing मात्रै बस्ने हो, केही गर्ने होइन। श्वास पनि हराउँछ, अनि के हेर्नु? भिजुअलाइजेसनहरू हुन थाल्छन्। सबको देखिएको दृश्यहरू सबै साक्षी हुन्। देख्नेवाला म द्रष्टा हुँ, देख्नेवाला म द्रष्टा हुँ। देखिएको दृश्य जति पनि छन् दृश्यहरू, त्यो सबै दृश्य हो। देख्नेवाला म चाहिँ द्रष्टा हुँ, साक्षी हुँ, होस हुँ, अवेरनेस हुँ। श्वासलाई प्रेम गरौँ, स्वयंलाई प्रेम गरौँ। अनुष्ठान हो यो। अनुष्ठान हो यो। आनन्द मार्ग भन्ने एउटा धर्म छ। श्री श्री आनन्दमूर्ति गुरु हुनुहुन्छ। उहाँ भन्नुहुन्छ ध्यान नै पूजा हो, पूजा नै ध्यान हो। आज तिमीले पूजा गर्यौ भनेको ध्यान गर्यौ भनेर सोधेको त्यहाँ आनन्द मार्गमा। आफैले बनाएको मूर्तिको अगाडि घन्टी बजाउनु, भोग खुवाउनु, त्यसलाई पूजा भन्छौँ हामी। वास्तविक पूजा ध्यान हो, आनापानसती योग हो। अब 5 मिनट बाँकी। ध्यानको अद्भुत अवसर। ध्यानमा डुब्दै जाँदा हाम्रो सजगता, हाम्रो होस, साक्षी भाव पनि बढ्दै जान्छ। सम्पूर्ण सद्गुरुहरूले एउटै कुरा भन्नुभएको छ। महामतीले जागनीको ब्रह्माण्ड हो जाग भन्नुभएको छ। ओशोले अवेरनेस भन्नुभएको छ। कवीरले नींद से जागो तुम भन्नुभएको छ, स्वरूपस्थ बन, स्वस्थ बन। जर्ज गुर्जिएफले सेल्फ रिमेम्बरिङ थ्रु ब्रेथ, आत्मस्मरण श्वासको माध्यम। Eckhart Tolle power of now, the new earth through breath. सबैभन्दा प्रेजेन्टमा ल्याउने विषय श्वास हो। In spite of us, it is happening. The process of inhalation, exhalation, it is happening by the mercy of existence. आफै चलिरहेको छ। थिक not हनले माइन्डफुलनेस भन्नुमा कुरो एउटै हो।
माइन्डफुल ब्रिदिङ भन्नुभएको छ। आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। 5-7 मिनटहरू। श्वासमा।
We are very near to the completion of meditation center session. आधा घन्टा भने करिब करिब 40-45 मिनट बस्दैछौँ हामी। अन्तिममा घन्टी बज्छ अनि विधिवत आँखा खोल्नु होला।
अब गहिरो श्वास लिनु, गहिरो गहिरो श्वास, भत्तै आँखा नखोल्नु, गहिरो गहिरो श्वास लिएर शरीरको बोध गर्नु, आफ्नो शरीरको बोध गर्नु। देब्रे हात नाभिमा, दाहिने हात नाभिमा, हत्केलालाई आपसमा रगड्दै, ए म त शरीरमा पो रहेछु, हत्केलालाई आपसमा रगड्दा आँखालाई स्पर्श गर्दै हत्केलामा हेरेर बाहिर हेर्छौँ। हामी 41 मिनटको ध्यानमा बस्यौँ। 41 मिनटको ध्यानमा, ध्यान सत्रमा 41 मिनट बसियो अहिले। अब हामी करिब करिब आधा घन्टा जति ज्ञान सत्रका स्वतःस्फूर्त कुराकानी हुनेछ। बिचमा केही गर्नुपर्छ म्याम? मैले सुरु गर्दा हुन्छ अथवा बिचमा केही नियम छ? मलाई थाहा छैन नियम कस्तो छ।
Thank you so much sir, हजुरको यो ऊर्जावान ध्यानको लागि। अब स्वाध्याय सुरु गराउँदा हुन्छ।
हजुर।
यो बिचमा म एउटा सानो हजुरको बारेमा भनिदिउँ, कतिपय साथीहरू फेरि गइहाल्नुहुन्छ पछि लास्टतिर होइन।
हजुर।
हाम्रो आदरणीय सरको उता बदेली हाइटमा 50 बाई 50 को पिरामिड काठमाडौँमा सम्भवतः पहिलो पिरामिड हो। 51 डिग्री 52 मिनट 10 सेकेन्डको एकुरेट एङ्गलबाट बनेको छ। त्यो पिरामिडमा गएर हामीले अस्ति भर्खरै ध्यान पनि गरेका थियौँ र सर्वसाधारणको लागि पनि त्यो पिरामिड खुलै छ होइन है सर?
हजुर।
साधारणको लागि पनि फोन गरेर अनुमति लिएर त्यहाँ गएर हामी त्यो ध्यानको अनुभव लिन सक्छौँ। प्रकृतिको एकदमै सुन्दर रमणीय ठाउँमा छ, काखमा छ। त्यसबाहेक अब हुन्छ सर, त्यही जानकारी गराउँ यहाँहरूलाई।
म अहिले धेरै मित्रहरूलाई देखेँ। मलाई जसले रेडियोमा सुन्नुभएको रहेछ पहिला, रेडियो कान्तिपुर, रेडियो नेपाल, अनि म खुसी भएँ, राम्रो लाग्यो। परिचित व्यक्तित्वहरू, व्यक्तिसँग परिचित नभए पनि आवाजसँग परिचित हुनुहुँदो रहेछ पहिलेदेखि नै धेरैजना। र म ज्ञान सत्रमा प्रवेश गर्न चाहेँ, ठ्याक्कै आधा घन्टा मात्रै, धेरै होइन। अनि त्यसपछि जिज्ञासा सत्र 15 मिनट राखौँला, कसैको केही जिज्ञासा छ भने त्यसमा हामी त्यस्तै होला होइन नियम के कसो हो मलाई थाहा छैन।
हजुर।
हो म्याम?
हो।
जिज्ञासा सत्र, ए ओके।
हाम्रो 9:15 बजीसम्म सत्रको टाइम हो।
अब
अब त्यसपछि हामी प्रश्न उत्तर राख्न सक्छौँ।
ए ल, ठ्याक्कै 9:15 मेरो ज्ञान सत्र सकिन्छ। म स्वतःस्फूर्त बक्छु, स्पोन्टेनियसली, मैले सोचेर चिन्तन गरेर अब यसो भन्छु आज भनेर आएको त छैन, तर यहाँ तपाईँहरूको उपस्थितिले मलाई के बोलाउँछ, अस्तित्वले मेरो माध्यम के बोल्न खोज्छ, म अहिले माध्यम बनेको छु, निमित्त बनेको छु। अस्ति कान्ति म्यामले मलाई के शीर्षक राख्ने भनेर सोध्नु भएको थियो, म त्यहीँबाट प्रवेश गरौँ जस्तो लाग्यो। मैले आजको युग र ध्यानको आवश्यकता भनेको थिएँ। त्यसमा आजको युग छुटेको रहेछ, ठिकै छ। ध्यानको महत्त्वको बारेमा टपिक्स दिनुभएको थियो, कुरो उही नै हो। आजको युग र युगमा ध्यानको आवश्यकता एकदमै छ। अबको युग पहिलाको जस्तो छैन। हामी एकदमै खतरनाक स्टेजमा छौँ। अब बसी ब्यालो गर्ने अवस्था छैन। कुनै पनि बेला तेस्रो विश्वयुद्ध सुरु हुन सक्छ। अब अस्ति भर्खर कोरोनाको गयो, कोरोनाको महामारी, अबको अवसादको महामारी हुँदैछ। अबको महामारी अवसाद, डिप्रेसन, एन्जाइटी, यसको महामारी हुँदैछ। यसबाट बच्नको लागि there is no other alternation without meditation, अर्को कुनै विकल्पै छैन। अब ध्यानमा तपाईँ हामीले प्रमाद गर्यौँ भने आफ्नो खुट्टामा आफैले बन्चरो हाने झैँ हुन्छ। म कृष्ण प्रणामीमा जन्मिएको एउटा यो शरीर 5-6 पुस्तादेखि मेरो पैतृक परम्परा कृष्ण प्रणामी धर्मको हो। तर मलाई जुन किसिमको रिचुअल भक्ति छ, साम्प्रदायिक भक्ति छ, त्यो एउटा परम्परा मात्रै लाग्यो। कुनै पनि सम्प्रदायमा भएको भक्तिमा प्रवेश गरेर हेरेँ मैले, हेर्दाखेरि सिर्फ परम्परा लाग्यो, तृप्ति दिएन। पास्ट लाइफदेखि को कर्म होला, मेरो भाग्य होला, म तृप्त हुन सकेन। मैले नगरिकन अतृप्तिको बोध गरेको होइन कि गरेर, टोटल गरेर, होल हार्टेड गरेर, पूर्ण पूर्ण कृष्ण प्रणामी धर्ममा जे बताइएको छ त्यो बताइएको अक्षरशः सद्गुरु देवचन्द्रजी महाराजले जसरी साधना गर्नुभयो त्यसरी नै बिहान 3 बजेदेखि उठेर त्यहाँ बताइएको परम्परा अनुसारको साधना गर्दाखेरि पनि मैले अध्यात्म बुझ्न सकिनँ। र कृष्ण प्रणामीकै गुरु अर्का गुरु सद्गुरु देवचन्द्रजी महाराजका शिष्य महामती प्राणनाथ प्रभुले के भन्नुभयो भने वाणीमा तारतम सागरमा उहाँले भन्नुभयो, खोज बढी संसारले साधुत्तम, खोजो खोज त सद्गुरु पाइए, सद्धर्म पाइए, खोज तिमी। अब म खोज्न थालेँ। अनेक किसिमको लान्छना खेप्नु पर्यो मैले खोज्ने क्रममा, तर थाकिन हारिन। बुद्धको वाणी याद आयो, जन्मेर पाएको धर्म सद्धर्म नहुन सक्छ, खोजेर पाएको धर्म सद्धर्म हुन्छ। यो बुद्धको वाणी। र खोज्दै जाँदा अहिले म जहाँ छु, मैले 19-20 वर्षको उमेरदेखि खोज्न थालेको र 30-35 वर्षको उमेरमा ध्यानको पहिलो अनुभूति भयो। भारतको मुजफ्फरपुर भन्ने ठाउँको एउटा होटलमा समाधिको अनुभूति। त्यो बेलामा के थाहा भयो भने प्रेम के हो, आनन्द के हो, ओभरवेल्मिङ एक्स्टासी के हो, शत्रु के हो, मित्र के हो, सबै आफ्नै छाया रहेछन्, मेरै छाया रहेछन्, बाहिरको शत्रु बाहिरको मित्र। आनन्द यस्तो ओभरवेल्मिङ एक्स्टासी भयो, अतिरेक आनन्द भयो, झेल्नै गाह्रो भयो। क्रमशः अस्तित्वले, प्रकृतिले, परमात्माले त्यसलाई एडजस्ट गर्दै लाँदो रहेछ, नत्र शरीर नै छुट्ने स्थिति आउँदो रहेछ। त्यसकारण सन्तहरू जसले ध्यान पहिलो पटक ध्यानको अनुभूति गरे, समाधिको अनुभूति गरे 20-21 वर्षभन्दा अगाडि, उनीहरू शरीरमा रहनै सकेन। धेरै जसो सन्तहरूको गाथा पढ्दाखेरि त्यो हुँदो रहेछ। त्यो कथालाई मैले भन्न चाहिनँ, बारम्बार मैले मेरो इन्टरभ्यूहरूमा पनि सुभाष अगमले लिएको इन्टरभ्यूमा डिटेलमा भनेको छु मैले त्यसमा। त्यसपछि अस्तित्वले मैले आफूले त्यो 1993मा ध्यानको अनुभव भएको 2050 सालमा। त्यसपछि अब म के गरौँ मलाई थाहा छैन, कसैले बोके जस्तो भएको छ, कसैले चलाए जस्तो भएको छ, कसैको कठपुतली जस्तो भएको छु म त्यो बेलामा। अनि म के गरौँ मलाई थाहा छैन। र रेडियो, मेरो छोरीले सानै उमेरमा गीत गाउँथिन्, चितवनमा एउटा रेडियो खुलेको थियो, तपाईँको गीत हाम्रो सङ्गीत भन्ने एउटा प्रोग्राम थियो, घरबाट गाउने र स्टुडियोमा बजाउने। त्यसमा प्रथम भइन् छोरी, सानै छोरी, उसको पुरस्कार लिन जानु बहाना बन्यो। र त्यो रेडियोको एमडी सहन प्रधानले भन्नुभयो, तपाईँ, मैले अलिअलि आर्टिकलहरू लेख्थेँ, तपाईँले जुन आर्टिकल लेख्नुहुन्छ त्यस्तै खालको बोलिदिनुहोस् न यहाँ। उहाँले कर गर्नुभयो, त्यहाँबाट सुरु भयो। मैले पन्छाउन खोजेँ, अस्तित्वले घोक्रे ठ्याक लगायो, मैले नाइ भन्न सकिनँ। उहाँले दिनदिनै बोल्नुपर्छ भन्नुभयो। म 14-15 किलोमिटर टाढा बस्थेँ।
रेडियोबाट। दिनदिनै होइन, एक दिन भने मैले बार्गेनिङ हुन थाल्यो र 3 दिनमा कुरो टुङ्गियो। मङ्गलबार, बिहिबार र शनिबार मैले प्रवचन गर्न थालेँ। प्रवचन पनि कसरी भयो, 7000 8000 एपिसोडहरू मैले बोलेँ, मेरो माध्यमबाट कोही बोल्यो। र लकडाउनमा आएर मैले थुप्रै शिविरहरू गरेँ। यो बिचमा काम मेरो माध्यम परमात्माले काम गरे र लकडाउनमा आएर सबै बन्द भयो। लकडाउनमा आएपछि सब थोक बन्द भयो। अहिले म जङ्गलमा बसेको छु। अहिले रात पर्यो, नत्र म तपाईँलाई देखाइदिन्थेँ। असाध्यै सुन्दर ठाउँ, मूलको पानी खान्छौँ। अघि कान्ति म्यामले भनिसक्नुभयो, मूलको पानी खान्छौँ हामी। एकदमै कुनै किसिमको नोइज पोल्युसन छैन, वाटर पोल्युसन छैन, कुनै किसिमको एयर पोल्युसन छैन, कुनै किसिमको पोल्युसन छैन। यस्तो आनन्द छ। यहाँ बस्दै दिनभरि एक्लै हुन्छु म, दिनभरि मौनमा हुन्छु, दिनभरि ध्यानमा हुन्छु। यस्तो अवसर जुटाइदिएको छ। सानामा रोगी थिएँ, त्यसको नि लामो कथा छ। अहिले कुनै रोग छैन। ध्यानकै चमत्कार होला यो भन्छु म। शरीरमा कसमसको कस्मिक एनर्जी ब्रह्मरन्ध्रबाट भित्र प्रवेश गरेपछि भित्र भएको डिसएज प्याचेसहरूलाई ठिक बनाउँछ भनेर स्पिरिचुअल रियालिटीमा पनि हामीले हेरेका थियौँ। त्यही नै होला कुरा। र आजको युगमा ध्यानको आवश्यकता एकदमै जरुरी छ। मान्छे एकदमै पोल्युटेड भएको छ, फिजिकल्ली, मेन्टल्ली र स्पिरिचुअली पोल्युटेड भएको छ। उसलाई अब साँच्चै भन्ने हो भने क्याथार्सिसको पनि जरुरी छ। सँगसँगै आनापानसती योग सँगसँगै यस्तो जङ्गलमा आउनुहोस्, हामी शिविर गर्दैछौँ, 27 गते पनि हामी शिविर गर्दैछौँ। त्यो शिविरमा हामी क्याथार्सिस गराउँछौँ। क्याथार्सिस भनेको दबेर रहेको भाववेगहरूलाई निकालेर फ्याँक्ने, रेचन, विरेचन, शारीरिक विरेचन, मानसिक विरेचन र भावनात्मक विरेचन हामी गर्छौँ। अनि हल्का हुन्छ, अनि हामी बस्दाखेरि सजिलो हुन्छ आनापानसती योग, अनि ध्यान सजिलो हुन्छ। आजको युगमा ध्यान भन्दा अर्को विकल्प छैन। मैले त मेरो वरिपरि मेरा आफ्नाहरू करोडपति अरबपतिहरू छन्, तिनीहरूको दुर्दशा देखेको छु मैले। जिन्दगीभर पैसाको पछाडि दौडिए, करोडौँ अरबौँ रुपियाँ थुपारे, अब छोडेर जाने बेला भयो, कष्टै कष्ट। आफूलाई त एकदमै सफा स्लेट लिएर आएको अस्तित्वबाट गन्दा गर्यो, कोरेर कोरकार केरकार बनाएर त्यो स्लेटलाई फोहोर बनाइदिएको छ। मेरो वरिपरिको आफन्तहरूलाई मैले हेर्दाखेरि त्यहाँबाट मैले सबक सिकेको छु। र कबीर साहब के भन्नुहुन्छ भने, साई उतना दिजिए जामे कुटुम्ब समाए, म भी भूखा न रहूँ साधु भी भूखा न जाए। त्यसकारण निष्कर्ष मैले खोज्दै जाने क्रममा निष्कर्ष के पाएँ भनेदेखि सबै सद्गुरुको निष्कर्ष त्यही नै मैले पाएँ। अवेरनेस, सजग बन तिमी, हरेक कृत्यमा स्वाध्यायनमा प्रमद, स्वाध्याय गर्नमा आलस्यता नगर। योगको कुरा मैले विगतको क्लासमा पनि चर्चा गरेको थिएँ। अष्टाङ्ग योग पुग्दैन। अष्टाङ्ग योगले, अष्टाङ्ग योगमा पहिलो कुरो छ अहिंसा। शाकाहारी भएन, यो पनि खाऊ त्यो पनि खाऊ, यो पनि गर त्यो पनि गर, ध्यान पनि गर, हुँदैन। म प्रश्न भन्छु, मैले भन्ने अधिकार राख्छु, ओशोका सन्यासीहरू, अधिकांश सन्यासी, पुराना सन्यासीहरूलाई मेरा साथीहरू, मैले 2 वर्ष त्यहाँ गएर साधना गरेको थिएँ। त्यो बेला आजभन्दा 50 वर्ष अगाडिका साथीहरू अहिले पनि यो पनि खाऊ त्यो पनि खाऊ, यो पनि गर त्यो पनि गर, ध्यान पनि गर, हुँदैन। संयम चाहिन्छ, सात्विकता चाहिन्छ। मैले अघि पनि भने, भोजनको सात्विकता, विचारको सात्विकता, भावको सात्विकता, आधारभूत रूपमा आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुव स्मृति, स्मृति लब्ध सर्वग्रन्थि नाम विप्रमोक्ष। छान्दोग्य उपनिषदले भनेको आहार शुद्ध नभइकन त्यो विप्रको मोक्ष हुँदैन। आहार शुद्ध हुनुपर्छ त्यो विप्रले, त्यो साधकले मोक्षलाई प्राप्त गर्नको लागि शाकाहारी हुनुपर्छ। हुनसक्छ भने लसुन प्याजको पनि सेवन नगरेको शाकाहार त हो लसुन प्याज, तर औषधीय गुणले भरिएको पनि हो लसुन प्याज, तर तम छ त्यसमा, तम तामसिक चिज हो त्यो, तम पैदा गर्छ, क्रोध पैदा गर्छ, काम पैदा गर्छ। त्यसकारण नखाएको जाति औषधीय रूपमा सेवन गर्दा ठिकै छ केही समयको लागि, तर शाकाहारी त शाकाहारी नै हो, मांसाहार होइन त्यो। तर आध्यात्मिक उन्नयनको लागि, आध्यात्मिक उन्नतिको लागि लसुन प्याज पनि नखाएको जाति, शुद्ध साध। अझ मैले अघि भने भेगन भएको जाति हुनसक्छ भने काठमाडौँको डेरी प्रोडक्टहरूलाई बहिष्कार गरिदिएको जाति, सकिन्छ भने एउटा गाई पालौँ आफैले, सकिँदैन ठाउँ छ भने गाई पालौँ आफैले। त्यस किसिमको दुध दहीको सेवन ठिक हुन्छ, घिउको सेवन ठिक हुन्छ, तर डेरी प्रोडक्ट एकदमै हानिकारक छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, समाधिले मात्रै पुग्दैन। समाधि, समाधिस्थ चेतना, ब्रेनको म्याग्नेटिक वेभको कुरा म अघि गर्दै थिएँ। ब्रेनको म्याग्नेटिक वेभमा बेटा वेभ छ अहिले धेरै जसो मान्छेहरूको बेटा वेभ ग्राफिकल प्रेजेन्टेसन गर्ने भने एकदमै जिगज्याग जिगज्याग जिगज्याग, कुरा कुरा कुरा, विचार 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 विचार, त्यस्तो छ हरेक व्यक्तिको, आम मान्छेको, सांसारिक व्यक्तिहरूको। अघि मैले भन्दै थिएँ नि, के अरे पूर्ण आत्मा र सूक्ष्म आत्मा भनेर, यो पत्रीजीकै भाषा हो। व्यर्थमा समय खेर फाल्नलाई उहाँले शिशु आत्मा, शिशु आत्मा भन्नुभएको छ। र समयलाई हरपल सदुपयोग गरेर अहिले म आफूलाई पूर्ण आत्मा भएँ जस्तो लाग्छ यो जङ्गलमा आएर बसेपछि, एक एक पल ध्यानको लागि छ। अब प्रापञ्चिक कुराहरू छुटे सबै, अब प्रपञ्चका कुनै कुरा छैनन् यहाँ। यहाँ आउनेहरूले प्रपञ्चको कुरा गर्न पनि पाउँदैन, म गर्दा पनि गर्दैन, म धेरै बोल्दा पनि बोल्दिनँ। कोही आउँछ आउनुहोस्, त्यहाँ बस्नुहोस्, पिरामिड छ उतापट्टि, पिरामिडमा बस्नुहोस्, ध्यान गर्नुहोस्, दिनभरि गर्नुहोस्। हामी खानेकुराहरू बनाएर तपाईँहरूलाई खुवाउँछौँ। यो व्यवसाय होइन यो। गोविन्द के गुण गाएके तापर मागत दान धिक्क धिक्क पढो ते मानवी जो बेचत भगवान, महामतीले भनेको। गोविन्दको गुण गाएर, परमात्माको गुण गाएर, ध्यान सिकाएर दान माग्छस्, धिक्कार धिक्कार होस् त्यस्तो मान्छेलाई जो परमात्मालाई बेच्छ। उदर कारण बेचे हरिको मुडो यही पायो रोजगार, भुँडीको लागि परमात्मालाई बेच्छस्, अरू रोजगारी पाइनस्। यो महामतीले गरेको 400 वर्ष अगाडि लगाएको फटकार हो हामीहरूलाई। अहिले ध्यान सिकाएको 10,000 रुपियाँ, ध्यान सिकाएको, यो ध्यान सिकाएको, चक्र ध्यान सिकाएको 20,000 रुपियाँ, के को लागि? के को लागि 10,000 20,000 रुपियाँ? यस्तो खालको व्यावसायिकता अध्यात्ममा हुनु हुँदैन। व्यवसाय गर न, थुप्रै छ व्यवसायका पाटाहरू, अरू थोक व्यवसाय गर, तर अध्यात्मलाई व्यवसाय नबनाऊ। र आफै पूर्ण नभइकन गाइड गर्न पनि नहिन। म देख्छु आफै अब अन्धा गुरु अन्धा चेला दुवै नर्कमा ठेलम ठेला भनिएको छ। अन्धा अन्धा ठेलिया दोनो कुप पडन्त। अहिलेका धेरै अधिकांश गुरुहरूलाई हेर्दाखेरि के देखिन्छ भने आफूले कुनै बोध गरेको छैन, ऊ ज्योति देखाउँदै हिँडेको छ, अनि त्यसमा पैसा लिएको छ, 10,000 20,000 30,000 दिन तयार छ। फेरि समूहित साधक साधिकार भोला भाला भक्तहरू दिन तयार छ। त्यसकारण मैले निष्कर्ष के पाएँ भने, निष्कर्ष भक्ति समर्पण, निष्कर्ष अवेरनेस। अघि म भन्दै थिएँ, महामतीले भनेकै कुरा निष्कर्ष रहेछ। यो जागनीको ब्रह्माण्ड हो, जागतिमी भन्नुभएको छ उहाँले। ब्रजमा हामी आयौँ, रासमा हामी आयौँ, अब जाग तिमी, यो जागनीको तिमी ब्रजमा नि जागेनौ, रासमा पनि जागेनौ, अब यो ब्रह्माण्डमा जाग, अहिले जाग। अब there is no other alternation, जाग्नुको विकल्प छैन। अब पनि जागेन भने कहिले पनि जाग्न सक्दैनौँ। यो असाध्य अन्तिम अवसर हो हाम्रो लागि, असाध्यै महत्त्वपूर्ण। कसरी बुझाउने होला, कसरी बुझ्ने होला? मलाई कहिलेकाहीँ मेरो पीडा र मेरो छटपट्टि भनेको यही हो कि यो समयलाई कसरी बुझाउने होला। मान्छे व्यर्थमा दौडेको देखेर अचम्म लाग्छ, व्यर्थमा दौडेको देखेर अचम्म लाग्छ। साधु हम देखा बडा तमासा, विश्व देख भयामय विस्मय, देख देख आवत मय हाँसा भन्नुभएको छ सन्तहरूले। ए साधु, मैले त तमासा देखेको छु। तमासा देख्दा देख्दै अचम्मै लाग्छ, संसारको तमासा देखेर अचम्मै लाग्छ। केमा दौडेको छन्, केमा दौडेको छन्, दौडेको छन्, के को लागि? त जुन मूल कुरा हो त्यो चाहिँ छुट्यो, जे को लागि शरीर पाएको हो त्यो छुट्यो, तर जे नगर्नु पर्यो त्यसैको पछाडि दौडेको छ, दौडेको छ। मेरो एकजना भाइ अहिले अरबपति भयो, चार्टर्ड एकाउन्टेन्ट छ। उसले मलाई भन्थ्यो, 50 वर्षको उमेरमा दाइ म सब थोक छोडेर अध्यात्ममा लाग्छु भन्थ्यो। अब अहिले 65 वर्षको भयो, छोडेकै छैन, छोडेकै छैन। म हिजो पनि गाली गर्दै थिएँ, कैलाश मानसरोवर जाउन दाइ, म हजुरलाई लैजान्छु भनेर मलाई फोन गर्दै थिएँ। मैले के भने भने बाहिरको कैलाश मानसरोवरमा जाउँला, पहिला भित्रको कैलाश मानसरोवर राजहंस भित्रको कैलाश मानसरोवरमा डुबुल्की मार न तिमी। हाम्रो कैलाश मानसरोवर त भित्रै छ, हामी भित्रै छ, कहाँ बाहिर त भ्रमण हो त्यो। त्यसकारण जर्ज गुरुजीएफले पनि त्यही भन्नुभएको छ, self remembering through the breath. Eckhart टोलीले पनि power of now, the new अर्थको कुराहरू गर्नुभएको छ। अनि थिक not हनले त माइन्डफुलनेसको कुरा गर्नुभएको छ, माइन्डफुल ब्रिदिङको कुराहरू गर्नुभएको छ। अनि हामी सानैदेखि ध्यानपूर्वक काम गरेर, ध्यानपूर्वक काम गरेर स्वाध्यायको दुईटा अर्थ हुन्छ, मैले विगतमा पनि भनिसकेको छु। एउटा चाहिँ स्वको अध्ययन, चित्तको अध्ययन, र अर्को चाहिँ सद्ग्रन्थको अध्ययन। सद्ग्रन्थ सुन्नुभन्दा पनि ग्रन्थको अध्ययन नै महत्त्वपूर्ण छ। म सुन्छु पनि कहिलेकाहीँ यहाँ बाहिर बसेर एक्लै ध्यान गर्दा गर्दाखेरि अलिकति शरीर कुजियो भने बाहिर बसेर सद्ग्रन्थको अध्ययन गर्छु। मसँग सद्ग्रन्थहरू छन्, दोहोऱ्याइ दोहोऱ्याइ त्यसलाई पढ्छु, दोहोऱ्याइ दोहोऱ्याइ त्यसलाई पढ्छु। पढ्नु आवश्यकता त छैन, तर मजा लाग्छ, स्वाध्यायमा मजा आउँछ। स्वाध्याय, शाकाहार र साधना, समर्पण, अस्तित्वलाई समर्पण अथवा मार्गदर्शकप्रति समर्पण। मलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्छ, कान्ति म्याम मलाई क्षमा गर्नुहोला कि पत्रीजी, पत्री सर यो पिएमसी ग्रुपको गुरु हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ उहाँ। र श्वास हाम्रो गुरु, एउटा सद्गुरु त चाहियो नि। एस्ट्रल बडीबाट पनि गाइड गर्ने एउटा उच्चतम शिखरको चेतना त चाहियो नि। हामीलाई रेखदेख गर्ने, छत्र छाया दिने एउटा उच्चतम चेतनाको छत्र छाया त हामीलाई चाहिन्छ। त्यसकारण जे कृष्णमूर्तिले पनि गुरु चाहिँदैन भन्नुभएको छ, तिमी आफै तिम्रो गुरु हौ भन्नुभएको छ। तर जे कृष्णमूर्ति नै त्यो समूहको गुरु हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। गुरु त दत्तात्रेयको 24 गुरु, मोहम्मद सुबुदका 48 गुरु, गुरु थुप्रै हुन सक्छन्, जोबाट शिक्षा लियो ऊ सबै गुरु हुन्। तर सद्गुरु हाम्रो हात समातेर डोर्याउने, हामीलाई मोक्षमा पुर्याइदिने, बाटो देखाउने त्यो सद्गुरु चाहिँ एउटै हुन्छन्। त्यो सद्गुरु प्रति क्लियर हुनु जरुरी छ, आफ्नो सद्गुरुप्रति क्लियर हुनु जरुरी छ। र अर्को कुरा, यात्रा सङ्कल्पबाट सुरु गरेको हुँ, मैले पनि सङ्कल्पबाट सुरु गरेको हुँ, अन्तत्वगत समर्पणमा गएर टुङ्गिँदो रहेछ। अहिले त अस्तित्वगत स्थिति बन्छ, पछि ध्यान गर्दै गएपछि जब निर्विचार हुन्छ, समाधि हुन्छ, पटक पटकको समाधिको अनुभूति हुन्छ, त्यो बेलामा सबै थोक कसैले परिचालित गरे जस्तो। I am not the doer. अहिलेको स्थिति I am not the doer, म कर्ता होइन। Everything is happening by the mercy of existence. सबै थोक अस्तित्वको अनुकम्पाबाट भइरहेको त्यो आभास हुन्छ मलाई। पहिला त मै हुँ गर्नेवाला, मै हुँ कर्ता भन्ने लाग्थ्यो, अहङ्कार थियो त्यहाँ। जब अहङ्कार डिजोल्भ हुँदै गयो, प्रेम जुन अनुपातमा अहङ्कार डिजोल्भ हुँदै जान्छ त्यही अनुपातमा प्रेम उदय हुँदै जाँदो रहेछ, प्रेम विकसित हुँदै जाँदो रहेछ। परिपूर्ण प्रेम शून्य अहङ्कार, परिपूर्ण अहङ्कार शून्य प्रेम। र परिपूर्ण प्रेममा त्यो नै भक्ति हो, त्यो नै समर्पण हो। र मैले भने समाधिमा मात्रै पुगेर पुग्दैन, समाधिमा मात्रै पुगेर मेरो अनुभवले चाहिँ भन्छ, यहाँहरूलाई मैले आफ्नो अनुभव सेयर गरेको हुँ अहिले। यो स्वाध्याय सद्ग्रन्थको कुराहरू पनि केही केही सापट्टि लिँदै मैले आफ्नो अनुभव के सेयर गरेको भने, समाधिसम्म पनि समाधिमा हाम्रो ब्रेनको म्याग्नेटिक वेभ चाहिँ बेटा वेभबाट अल्फा वेभ, अल्फा वेभबाट थेटा वेभ, थेटा वेभबाट डेल्टामा गयो। डेल्टामा त वेभ हुँदैन, स्ट्रेट लाइन हुन्छ। यस्तो वेभ हुँदैन क्या, वेभ हुँदैन, स्ट्रेट लाइन हुन्छ। र कसमसको कस्मिक वेभ पनि स्ट्रेट लाइन हुन्छ। दुइटै स्ट्रेट लाइन प्यारलल भयो।
मेरो कन्सियसनेसको स्ट्रेट लाइन अब स्ट्रेट लाइन भयो, त्यहाँको वेभ छैन। बेटामा वेभ छ, ध्यानको सुरुको अवस्थामा एकदम वेभ छ, विचार विचार विचारको वेभहरू छन्, थट्सको वेभहरू छन्। अनि ध्यान गर्दै गयो, 2-4 महिना 3 महिना 6 महिना बितेपछि बेटा वेभ अल्फा वेभ हुन्छ, वेभ अलिक कम भयो, वेभ लेन्थ कम भयो। अनि थेटा वेभमा गएपछि अझ कम भयो, डेल्टामा त वेभ नै हुँदैन। त्यो डेल्टा वेभमा पुगेको हाम्रो कन्सियसनेस, स्ट्रेट लाइनमा पुगेको हाम्रो कन्सियसनेस, कसमसको कस्मिक वेभ, ब्रह्माण्डको ब्रह्माण्डीय ऊर्जा पनि स्ट्रेट लाइनमा हुन्छ। त्यो स्ट्रेट लाइन, दुईटा स्ट्रेट लाइनलाई ध्यान गर्थे, ध्यान नछोड्ने, त्यसपछि पनि ध्यान गर्दै जाँदा दुईटै प्यारलल यो जुन लाइनहरू हुन्, नजिक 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 नजिक, it comes closer and closer, one day it will be amalgamated to each other, एक अर्कामा गाभिन्छ। That is the state of enlightenment, that is the state of Advaita. अब दुई बाँकी रहेन, अब परमात्मा र म भन्ने बाँकी रहेन। यो नै ब्रह्ममय अवस्था हो। यो नै पूर्ण जुन भन्नुभएको छ उहाँले, पूर्ण आत्माको अवस्था हो। सत्यम शिवम सुन्दरमको कुरा पनि गर्नुभएको छ पत्री सरले। एउटा साधक सत्यवादी हुनु, सकेसम्म सत्य सत्य ब्रह्मचर्य, अहिंसा अस्तेय अपरिग्रह, सत्य र ब्रह्मचर्य। र सत्यममा पनि सत्यम शिवम सुन्दरमा सत्य, सकेसम्म सत्य व्यवहार, सत्य व्यवहार गरेपछि कसैसँग भयभीत हुनु परेन, डराउनु परेन। शिवम, शिवम भनेको चाहिँ आनन्दमय, आनन्दित हुने, आनन्दमय। हामी जस्तो हुन्छौँ त्यस्तै ब्रह्माण्डमा त्यस्तै ऊर्जालाई आकर्षित गर्छौँ। हामी दुखी भयो भने दुःखको ऊर्जालाई आकर्षित गर्छौँ। हामी आनन्दित हुन थाल्यौँ भने आनन्दको ऊर्जाहरूलाई। सत्यको साधना गरे पनि, शिवको साधना गरे पनि, र सुन्दरम, रविन्द्रनाथ टैगोरले सुन्दरमको साधना गर्नुहुन्थ्यो। बुढेसकाल भइकन पनि, बुढो भइकन पनि आफूलाई सुन्दर बनाउनु सुन्दरता, भावकै सुन्दरतामा उहाँ बग्नुहुन्थ्यो। सुन्दरताको साथ शिवमको उपलब्धि हुन्छ, शिवमको साधकलाई सत्यको उपलब्धि हुन्छ, सत्यको साधकलाई शिवमको उपलब्धि हुन्छ, शिवमको साधकलाई सुन्दरमको उपलब्धि हुन्छ। र ध्यान गर्ने हो भने शाकाहारी बन्नु पनि हुँदैन, चुरोट छुट्छ, रक्सी छुट्छ। मेरो एकजना प्राध्यापक साथी हुनुहुन्थ्यो, उहाँ असाध्यै रक्सी खाने, असाध्यै तगडा नेपालीको प्रोफेसर हुनुहुन्थ्यो। सँगै हामी पढाउँ र रक्सीले उहाँलाई बिगार्यो। त्यत्रो प्राध्यापक गुरु, एकजना अङ्ग्रेजीको प्राध्यापक पनि हुनुहुन्थ्यो, उहाँ पनि रक्सीले बिग्रिनु भयो। पछि अल्जाइमर्स भयो उहाँलाई, रक्सीको कारणले गर्दाखेरि अल्जाइमर्स भयो। त्यस्तै मेरो साथी नेपालीको प्राध्यापकलाई पनि रक्सी असाध्यै सेवन गर्ने, र मैले कहिले पनि उहाँलाई किन रक्सी सेवन गर्नुभयो भनेर सिकायत गरिनँ। सबैले जसले पनि उहाँलाई उपदेश दिन जान्थे, उहाँ वाक्क भइसक्नु भएको थियो क्या उपदेश सुन्दा सुन्दा। अनि मलाई एक दिन भन्नुभयो, तपाईँ चाहिँ मलाई उपदेश दिनुहुन्न, सबै साधक साधिकाहरूले उपदेश दिन्छन्, तपाईँ चाहिँ मलाई उपदेश दिनुहुन्न, केही भन्नुहोस् न, तपाईँ त आध्यात्मिक मान्छे हुनुहुन्छ, तपाईँले भनेको चाहिँ मलाई लाग्छ कि भन्दा के भन्नु, तपाईँ मभन्दा सिनियर हुनुहुन्छ, नेपालीको प्राध्यापक हुनुहुन्छ, डक्टरेट गर्नुभएको छ, प्राडा हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, आफै विज्ञ हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ, के भन्नु मैले, म के पनि भन्दिनँ, छोड्नुहोस् भन्दिनँ म तपाईँलाई, एउटा कुरा जोड्नुहोस् भन्छु, ध्यान जोड्नुहोस्, यसरी गर्नुहोस्, आएको गएको श्वासलाई हेर्न थाल्नुहोस्। छोड्नुहोस् भनिनँ मैले तपाईँलाई, रक्सी छोड्नुहोस्, चुरोट छोड्नुहोस् भनिनँ, यो चाहिँ जोड्नुहोस्। आफ्नो उमेर जतिको मिनट, 20 मिनटबाट सुरु गर्नु, 20 मिनटबाट सुरु गर्नु, सुरुमा तपाईँलाई गाह्रो भयो भने, र आफ्नो उमेर जतिको एक घन्टा आएको गएको श्वासलाई हेरेर बस्नुहोस्, विचारहरू आउँछन्, मन बाहिर भाग्छ, फेरि सम्झाइ बुझाइकन फकाइकन फेरि श्वास मिलाउनुहोस्। यो कोसिस, यो जोड्नुहोस्, छोड्नु केही परेन।
भनेको थिएँ। त्यसको 5-7 महिनापछि सम्म उहाँसँग भेट भएन, 5-7 महिनासम्म भेट भएन। 5-7 महिनापछि मैले उहाँलाई भेट्दाखेरि उहाँले भन्नुभयो, धोका दिनुभयो नि, धोका दिनुभयो, छोड्नुहोस् भन्नु भएन, छुट्याइदिनु भयो। ध्यान गर्न थालेको छुट्यो सबै, अहिले निर्मल भएको छ, रक्सी छुट्यो, चुरोट छुट्यो, इभन चिया पनि छुट्यो। नचाहिने कुराहरू ध्यानले, ध्यान त त्यस्तो राजहंस रहेछ जसले के चाहिने के नचाहिने छुट्याइदिँदो रहेछ, आफै छुट्दो रहेछ। छुटेको कुरा दोहोरिन्न, छोडेको कुरा जबरजस्ती छोडेको कुरा दोहोरिन सक्छ। सबकन्सियस माइन्डबाट हटेको हुन्न नि त, ध्यानबाट छुटेको कुरा त भित्रबाट हटेको हुन्छ, भित्रको बोधले हटाइदिएको हुन्छ, बोधको साबुनले मेटिदिएको हुन्छ। त्यसकारण समय खेर नफालौँ, मेरो अनुरोध। म त यहाँ जङ्गल, मलाई अधिकार पनि छ, जङ्गलमा बसेर म समयको सदुपयोग गर्दैछु। समय व्यर्थमा खेर फाल्नुलाई शिशु आत्मा नबनाऊ, पत्रीजी महाराज भन्नुहुन्छ। अनि समय सदुपयोग गर्नेलाई पूर्ण आत्मा भन्नुहुन्छ। र एउटा सानो ध्यान, एकैछिन आँखा चिम्लेर 5 मिनट मलाई सुन्नुहोस्। अब हाम्रो सकिन आँट्यो ज्ञान सत्र पनि। अलिकति म एउटा अर्को पनि एउटा सानो ध्यानलाई यहाँ जोडिदिन्छु। त्यो अघि हामी आनापान गऱ्यौँ, त्यो हाम्रो बेग्लै एउटा मूल आयाम थियो। अहिले एउटा सानो 5 मिनटको एउटा सानो छोटो ध्यान म गराउने कोसिस गर्छु। 5 मिनटको लागि आँखा नखोल्ने, फेरि शरीर हलचल नगर्ने, मनलाई शान्त र स्थिर राख्ने। 5 मिनटको लागि आँखा खोल्दिनँ, शरीर हलचल गर्दिनँ, मनलाई शान्त र स्थिर राख्छु। सङ्कल्प सुरु भयो, 5 मिनटको लागि सङ्कल्प सुरु भयो। अब शरीरलाई शिथिल छोडिदिनु, एकदमै शिथिल, शरीरलाई बिल्कुल शिथिल। अब 5 मिनटको लागि शरीर नचलाउने भनेको छ, मैले सबैलाई हेर्दैछु, यहाँबाट देख्दैछु। 5 मिनट त हो नि, 5 मिनटको सङ्कल्प पनि पुरा गर्न सकेनौँ भने के चाहिँ पुरा गर्न सक्छौँ हामीले? केही पनि गर्न सक्दैनौँ। 5 मिनटको सङ्कल्प पुरा गर्न नसक्नेले संसारमा केही पनि गर्न सक्दैन। शरीर शान्त, देब्रे गोडा, दाहिने गोडा, हिपहरू, कम्मर, पेट, छाती, ढाड, देब्रे हात, दाहिने हात, घाँटीदेखि तल, घाँटीदेखि माथि, सब शान्त। भित्र पनि मुटु मुटुका भल्भहरू, पम्पिङ क्यापेसिटी, प्रेसर, सर्कुलेसन, ठुलो आन्द्रा, सानो आन्द्रा, अमाशय, पाचन प्रणाली, पाचक रस, ग्ल्यान्स, फोक्सो, कलेजो, मृगोला, पित्तको थैली, मस्तिष्कका तन्तुहरू सबै शान्त, भित्र बाहिर शान्त हुनुभयो। अघि नै शान्त भइसक्नु भएको थियो, ज्ञान सत्रले झन् शान्त बनायो। यो ध्यान अन्तिम निष्कर्षित ध्यानले चाहिँ झन् यो आत्मचिन्तन ध्यान हो, आत्मचिन्तन, आत्मबन्धन ध्यान हो, आत्मचिन्तन ध्यान हो। भित्र बाहिरबाट शान्त भयो, पुरै शान्त, श्वास आफै चल्दैछ, श्वास आफै चल्दैछ, मुटु आफै धड्किँदैछ। नाना शास्त्र पठे लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। जति शास्त्र पढे पनि, जति देव देवतालाई पूजा गरे पनि, हे पार्थ, हे अर्जुन, आफ्नो स्वरूपको पहिचान भएको छैन भने सब व्यर्थ हुन्छ। पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मै जानो। पहिला आफूलाई चिन हे साधक, पहिला आफूलाई चिन, आफूलाई नचिनेकन कसले भन्न सक्छ परमात्मालाई चिने भनेर? सन्तले भनेको म को हुँ? एउटा सानो साधन प्रयोग, म को हुँ? शून्यमा शून्य सरी बिलाए त भने मैले अघि, म को हुँ? को हुँ म? नाम होइन, नाम, रूप, रूप पनि होइन। म 7-7 वर्षमा चेन्ज हुन्छ रूप तपाईँको। नाम त मातापिताले टाँसिदिएको लेबल हो, चिन्न सजिलो होस् भन्नको लागि, उकिन्छ एक दिन। नाम होइन तपाईँ, रूप होइन, मन पनि होइन तपाईँ, बुद्धि पनि होइन तपाईँ। नाम, रूप, शरीर, मन, विचार, पञ्चविकार, अचेतन मन, भावना, यी सबै बोक्रा हुन्। म को हुँ? यदि म नाम होइन, रूप होइन, शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार, अचेतन मन, भावना होइन भने म को हुँ? रमण महर्षिले भन्नुहुन्छ, सोध आफूले आफूलाई, हरेक दिन सोध, म को हुँ, म को हुँ, म को हुँ? Who am I? Ask yourself intensely, who am I? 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 म को हुँ? को हुँ म? अहिलेसम्म आफूलाई चिनेको छैन। कस्तो अहङ्कार, के को अहङ्कार?
आफ्नो पहिचान छैन, मन नाम पनि होइन, रूप पनि होइन, जसलाई आफू भन्न ठानेको त्यो होइन, शरीर पनि होइन, मन पनि होइन, विचार पञ्चविकार क्षेत्र मन भावना होइन। म को हुँ? फलानाको छोरा, फलानाको छोरी, डाक्टर, इन्जिनियर, प्राध्यापक होइन। Then who am I? Ramana Maharshi, Mohammad Subudh. सोध आफूले आफूलाई, म को हुँ, म को हुँ, म को हुँ? हरेक दिन सोद्धा सोद्धा एक दिन जवाफ आउँछ, अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम सोहम सर्वम खलविदम ब्रह्म अनलहक बिस्मिल्लाहि रहमान रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद लम युलद लम यकुल लहु कुफुवन अहद पितृपुरुष नमः ऋषिर्देवो नमः ब्रह्मार्पण ब्रह्म हविर् ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मविदेन गन्तव्यम ब्रह्मकर्म समाधिना। म ब्रह्मको अंश हुँ, अमृत सन्तान हुँ, आत्मा हुँ, कहिले नजन्मिने कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर, नहन्ने त्यो हन्ने माने शरीर, नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावक। मलाई केहीले पनि नाश गर्न सक्दैन। म अविनाशी आत्मा हुँ, म अविनाशी आत्मा हुँ, म आत्मा हुँ। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 भए। चल हंसा उस देश, हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको त्यो देशमा। हो मेरी वासना तुम चलो अगमकी पार। हे मेरो आत्मा त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, असज्जड दुःखको संसारबाट सच्चिदानन्दको त्यो देशमा जा। गहिरो विश्रान्ति, गहिरो आत्मस्थ हुनुभयो तपाईँ, स्वस्थ हुनुभयो। एकदमै स्वस्थ हुनुभयो, शान्त हुनुभयो। एक मिनट यो अवस्थामा रहौँ, अनि त्यसपछि हाम्रो ज्ञान सत्र पनि सकिन्छ। ज्ञान सत्रमा ध्यान सत्रलाई मिसाइदिएँ मैले। संसार रूपी सुख स्वर्गभित्र रमे रमाइली भित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान आखिर श्रीकृष्ण रहेछ एक। न भक्ति भो न ज्ञान न भो विवेक, म शून्य संस्कार आफ्नो सब नै गुमाएँ, म शून्यमा शून्य सरी हराएँ, म शून्यमा शून्य सरी बिलाएँ। गहिरो निन्द्रा, योग निन्द्रामा गहिरो 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 3, 2, 1, 0, पुरै शून्य, शान्त, मौन। जहाँ ध्यान छैन त्यहाँ ज्ञान छैन। ध्यान प्राथमिक कुरा हो, ज्ञान गौण कुरा हो। एकल ध्यान महाचक्र अभियान चलाउनु जरुरी छ। अब आत्मयोगी बन्नु जरुरी छ। अब हामी यहाँ किङ्स च्याम्बर पनि बनाउँछौँ पिरामिडमा, रेसनको पनि व्यवस्थापन छ। शिविरमा सहभागी हुने कोसिस गर्नुहोस्, अष्टाङ्ग नवाङ्गको पालना गर्नुहोस्, सङ्कल्पबाट सुरु गरेको यात्रालाई समर्पणमा गरेर टुङ्ग्याउनुहोस्, स्पिरिचुअल रियालिटीलाई अक्षरशः अनुभूति गर्नुहोस्। ल अब गहिरो श्वास लिउँ, गहिरो श्वास, गहिरो गहिरो श्वास। आँखा नखोल्नु, शरीरको बोध गर्नु, शरीर ए म त शरीरमा रहेछु। एकछिन अशरीरी भएको थियो, अशरीरी अवस्था। हातकला आपसमा रगड्नु, आँखालाई टच गर्नु, हातकलामा हेरेर बाहिरको दुनियाँमा हेर्नु, बाहिरको दुनियाँमा हेर्नु र मलाई दिनुभएको कर्तव्य र मैले यहाँ पुरा गरेँ। ध्यान र ज्ञानको यो सत्रलाई मैले पुरा गरेँ। अगाडि कान्ति म्याम के गर्नुपर्छ यहाँलाई जिम्मा दिएँ।
धन्यवाद सर, शब्द नै छैनन् आजको यस अद्भुत अद्वितीय सत्रको लागि हजुरलाई हृदयदेखि हार्दिक आभार। शाकाहार, स्वाध्याय, साधना, सत्यम शिवम सुन्दरम र धनको लेनदेन नगरौँ, यो सबै हामीले पालन गर्ने कुराहरू जो हामीले पत्री सरको 18 आदर्श सूत्र भन्ने पर्ने सबै कुरा हजुरले पनि समेटिदिनु हो जस्तो लाग्यो। पत्री सर नै हजुरको मुखबाट बोलिरहनु भएको छ जस्तो हामीलाई। एकदमै अद्वितीय अद्भुत सत्र रह्यो सर। हजुरलाई एकदमै हृदयदेखि हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ हजुरको यस बहुमूल्य समयका लागि। अब कोही साथीहरूको कुनै जिज्ञासा छ भने लिन सकिन्छ, हजुरको आराम गर्ने समय भयो कि?
10 बजे सुत्छु म त, ठ्याक्कै 10 बजे।
कसैको कुनै जिज्ञासा छ भने ह्यान्ड रेज गर्नु होला साथीहरू। सर कता हुनुहुन्छ? अनम्युट गर्नु होला सर।
गुरुदेवलाई हार्दिक हार्दिक स्वागत छ यो प्लेटफर्ममा। मैले गुरुदेवको बारेमा धेरै चिजहरू सुन्ने अवसर पाएको थिएँ, धेरै वर्ष पहिले सुन्ने पाएको थिएँ र मलाई गुरुदेवको थप परिचयहरू पनि दिनु मन लाग्यो।
हजुर, धन्यवाद।
अहिले नेपालको नेपाली आध्यात्ममा उदाउनुभएका र धेरै नाम चलेर धेरै ठुलो ठुलो ग्रुपलाई सञ्चालन गर्ने गुरुहरूलाई पनि प्रारम्भिक ध्यान साधना र योगमा ल्याएर यो संसार, यो योगको दुनियाँमा ल्याउनु हुने गुरुदेवलाई कोटि कोटि प्रणाम।
हजुर,
खास गरेर विशेष गरेर हजुरको बाणीबाट सन्त कवीरका दोहाहरू रेडियो मार्फत असाध्यै लत जस्तै गरेर हजुरका बाणीहरू धेरै वर्ष पहिले सुन्ने अवसर प्राप्त गरेको थिएँ। बस यति मात्रै। पछिल्लो समयमा हजुरका साधनाका क्लिप्सहरू पनि सुन्ने र साक्षात् वृन्दावनमै लैजाएर लगेर पनि साधना सूक्ष्म शरीरलाई लगेर गर्ने एउटा साधना कताबाट मैले त्यो अनुभूति गर्न पाएको थिएँ। र सम्पूर्ण मित्रहरूमा जीवन र यो जगत र अध्यात्ममा हामी कहाँ जान सक्दैछौँ र हाम्रो आज खास गरेर यो गुगल म्याप हाम्रो जीवनको गुरुदेवले गुगल म्यापमा जसरी जहाँ गएर गुगल म्याप खोल्यो अब मेरो दूरी कहाँ छ भनेर त्यो गुगल म्यापले देखाइदिन्छ, त्यसै गरी हाम्रो जीवनको अध्यात्म यात्राको गुगल म्याप देखाइदिनु भएकोमा र यो अस्तित्वलाई र कसमसलाई यो विशाल हाम्रो जीवनको गुगल म्याप देखाइदिनु हुने सद्गुरुदेवकाहरूका पनि गुरुदेवलाई हृदयदेखि प्रणाम गर्दछु र कोटि कोटि नमन। जय श्री कृष्ण। धन्यवाद।
जय श्री कृष्ण। हेमराजीलाई धन्यवाद सुन्दर सब शाब्दिक अभिव्यक्तिको लागि।
अरू कोही साथीहरू?
अरू कसैको केही?
नर्मदा अनम्युट गर्नु होला।
सबैजनालाई गुरु, विशेष गरी गुरुलाई र सबैजनालाई कोटी कोटी प्रणाम। म चाहिँ न्युयोर्क अमेरिकाबाट हो र मलाई यहाँ जोडाउनु हुने चाहिँ विजय लक्ष्मी दिदी। म धेरै ध्यान ज्ञानकोतिर यताउता गइरहेको छु, तर मैले आफूलाई नै त्यो विषयमा ढाल्न सकेको थिइनँ र गुरुको चाहिँ मैले सुनेको थिएँ कता कता युट्युबहरू, कता कता कोही बेला रिलहरूतिर सुनेको थिएँ। अनि आज चाहिँ साक्षात् यो कुरा सुन्न पाउँदा चाहिँ मेरो आँखाबाट आँसु निक्ल्यो। धन्यवाद।
नर्मदाजीलाई धेरै धेरै धन्यवाद उत्साह प्रेरणाप्रद शब्दहरूको लागि।
Thank you so much Narmada ma'am. Rita ma'am unmute गर्नु होला।
आत्मवन्दन सर, नमस्कार। म पनि म रिता गुरुङ हो, अहिले युएसए को भर्जिनियामा छु हजुर।
नमस्कार। ए,
मैले त यो सुन्ने अवसर पाएको थिएन। आज हजुरको बाणी सुनेर म एकदम आभारी भएँ।
भर्जिनियामा हाम्रा दुईजना साधिकाहरू छन्, एउटा रञ्जिता सुवेदी र अर्को सङ्गीता बाडे।
हजुर।
म त्यो उनीहरूलाई यहाँसँग फेसबुकमा सम्पर्क गराउँला। भर्जिनियामा छन् दुईजना, उनीहरूले आफ्नो घरमा मेडिटेसन सेन्टर बनाएका छन्।
ए हजुर।
दुवैजनाले 1 घन्टाको दूरीमा छन्, रञ्जिता सुवेदी र सङ्गीता बाडे।
म पनि बेला बेलामा यही भन्छु हजुर, मेरो परिवारलाई पनि, मेरो यो त एकदम गोल्डन अपर्च्युनिटी हाम्रो लागि, समय खेर नफाकौँ, समयलाई एकदमै बचाउँ भन्नेमा म पनि छु हजुर। म एकदमै समयलाई म्यानेज गरेर घरको काम साम यताउता सबै गर्छौँ। सरको बाणीले त म आज जन्मेको चाहिँ एकदम thank you so much sir.
एकदम भावुक हुनुहुँदो रहेछ। यो समयको पल पल सदुपयोग गरौँ। क्षणका नहीं भरोसा पलक मासहरू दिन तो भी मूढमती भुल जाता भजन भन्नुभएको छ महामतीले। एकछिनको पनि भरोसा छैन, हामी कतिखेर टप्किन्छौँ थाहा छैन। तर मान्छे मूढमतीहरूले बिर्सिन्छ भजनलाई, साधनालाई, ध्यानलाई। हामी चाहिँ नबिर्सौँ।
Thank you so much.
Thank you Rita ma'am. Tulsa Shivakoti ma'am unmute गर्नुभयो।
5 मिनट अरू हामी कुराकानी गरौँ, 15 मिनट जति। कान्ति म्याम, अरू कोही हुनुहुन्छ?
तुलसा म्यामको अनम्युट भएन म्याम? उहाँको अनम्युट भइरहेको छैन क्या? अरू कोही साथीको केही सोध्नु छ? विजयलक्ष्मी म्याम, हजुर अनम्युट गर्नु होला म्याम।
चित्रजीको केही कुराहरू छन्, चित्र डिसीज्यूको।
यहाँ विजयलक्ष्मी म्याम सोध्ने भन्नुहुँदैछ,
ए।
अनम्युट गर्नु होला। भएन र?
भयो भयो।
हजुर।
आत्मबन्धन हजुर, मलाई पनि त्यो आँखाबाट आँसु आयो।
मलाई एउटा कुरा म भनिहालौँ, मैले सबैलाई वाच गर्दै थिएँ ध्यान गर्दाखेरि सबै ट्रान्समा गए। तपाईँहरू साधना गर्नेहरू 90% साधक साधिकाहरू ट्रान्समा हुनुहुन्थ्यो। मलाई अचम्मै लाग्यो कति राम्रो ध्यानको अभ्यास भइरहेको रहेछ। सबैलाई हेर्दाखेरि ट्रान्समा देखेको थिएँ क्या मैले। ट्रान्स भनेको भावातीत अवस्थामा, ट्रान्सेन्डेन्टल स्टेट अफ ट्रान्सेन्डेन्टल स्टेटमा देखेको थिएँ। म गदगद भएको थिएँ, जसरी अघि भावुक हुनुभएको थियो म्यामहरू, म तपाईँहरूको ट्रान्स देखेर म भावुक भइरहेको थिएँ। म बोल्नै नसक्ने अवस्थामा पुगेको थिएँ तपाईँहरूको ट्रान्स देखेर। अघि सबैजना सबैलाई म केलाई केलाई हेर्दै थिएँ, हेर्दाखेरि सबैको एउटै स्टेट झुमिरहनु भएको थियो क्या, झुमिरहनु, त्यो निन्द्राले होइन, ट्रान्सले हो। त्यो स्टेट अफ नो थट्स, थटलेसनेसको स्टेटमा ट्रान्स हुन्छ। त्यो ट्रान्सको अवस्थामा त्यो यस्तो स्थिति हुन्छ। एकदमै राम्रो छ कान्ति म्याम, यहाँलाई ठुलो पुण्यको काम गर्नुभएको छ नेपालमा पिएमसीलाई स्थापित गरेर, र तपाईँ र तपाईँका साथीहरू जति जति छन्, मेरो धेरै धेरै ब्लेसिङ सबैजनालाई।
हजुर, त्यही त। अब हजुर एउटा कुरा सोध्छु भनेर, अब त्यहाँ हामी जहिले पनि गए हुन्छ हजुर कहाँ त्यहाँ के अरे कुन ठाउँ अरे?
सोधेर फोन गरेर चाहिँ आउनुपर्छ यहाँ आउँदाखेरि। म किनभने म ध्यानमै हुन्छु जतिखेर पनि, लक हुन्छ चारैतिर लक हुन्छ।
आउनु मन लाग्यो कि त्यही हजुर।
आउनु मन लाग्यो भने एकपटक फेरि आउँ, पूर्णिमाको दिन पारेर अथवा कुनै दिन शनिबारको दिन पारेर। अस्ति जस्तै खाजासाजा खाने गरी कति रमाइलो भएको थियो। हामी 2 घन्टा 3 घन्टा कति बसाइ बस्यौँ। त्यसै गरी एउटा ग्रुपमै आउन, इन्डिभिजुअल आउनुभन्दा पनि ग्रुपमै आउँदाखेरि बढी बढी राम्रो हुन्छ।
हामी फेरि ग्रुप
साह्रै राम्रो सुन्नु पाइयो हजुर।
हुन्छ।
हस्, राम्रो। मलाई त आँसु
भीमाजीले चाहिँ आएर अवलोकन मात्रै गर्नुभयो, खोइ आउनु भएन त्यो दिन।
भीमा म्याम जानुभएको रहेछ होइन पहिला?
भीमा हुनुहुन्न क्या?
अनम्युट गर्नु होला।
प्रणाम गुरुदेव। म त्यो दिन कस्तो के पर्यो कि आउन भ्याइनँ, म्यामसँग पनि म क्षमा चाहन्छु। अहिले हाम्रो त्यो अफिसमा पनि क्लोजिङको ऊ चलिरहेको अनि काममा अलिकति बिजी भएँ सर। म फेरि आउनेछु। मलाई यति यति रमाइलो, यति आनन्द आएको थियो, हजुरसँग बसेर उ गर्न पुगेकै छैन। आजको ध्यान यति आनन्दको भयो, यति गहिराइमा गएँ म 1 घन्टै आँखा नखोलिकन सुनि मात्रै रहेँ, पुरै ट्रान्समा गएँ, एकदमै आनन्द आयो।
साह्रै आनन्द आयो।
अब एक्लै नजानु होला म्याम, हामी ग्रुपमै जाउँला।
होइन, त्यो चाहिँ संयोगले नै हो कि म चाहिँ त्यहीँ बुढानीलकण्ठ जानुपर्ने थियो, बाबु पनि आएको थियो, अनि ल ठाउँ कस्तो रहेछ हेरौँ न त भनेर एकैछिन टाइम निकालेर एकदम हतारमै धेरै बेर बस्नै पाइनँ कि 5 बजिसकेको थियो, त्यही पनि एकैछिन पसौँ भनेर अनि पसेर आयौँ कि। खास लोकेसन मात्रै हेर्न गएको थिएँ, भेटौँ न त भनेर फेरि संयोगले भेट पनि भयो।
अब चित्राजीको कुरा सुनौ, कुमारजीको कुरा सुनौ, अथवा कोही अरू कसैको कुरा सुनौ।
सर, सर हार्दिक अहोभाव सर। सरको यो आज दिव्य बाणी सुनेर साह्रै हर्षित भइयो। यस्तो सौभाग्य पाइएकै थिएन हजुर। सरको त्यस्तो दिव्य बाणीहरू अनि यो पवित्र ठाउँ, दिव्य ज्ञान, यी दुवै सुन्ने अवसर प्राप्त भयो। अब यो आजको यो मेरो पहिलो दिन हो। अब चाहिँ म काठमाडौँ गएको बेला पनि हजुर यो पिरामिडको ऊर्जा पनि लिनलाई।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म बाँकेमा छु हजुर, बाँकेमा।
उहाँले पनि पिरामिड बनाउनु भएको छ।
यहाँ हामीले यहाँ पनि पिरामिड बनाएको छौँ सर, 12 14 बाई 14को पिरामिड, दुईवटा पिरामिड कक्ष बनाएको छौँ।
बाँके कुन ठाउँ? बाँके कुन ठाउँ?
नेपालगञ्ज हजुर, कोलपुरमा, नेपालगञ्जमा छौँ हजुर।
कोहलपुरमा हाम्रो पनि एउटा सानो शाखा जस्तो छ, त्यहाँ पनि पिरामिडको ध्यान हल बनाउने भन्ने कुराहरू चलेका छन्।
हजुर
त्यहाँ एकजना पुलिस इन्सपेक्टर चाहिँ हाम्रो साधक हुनुहुन्छ, असीम शर्मा भन्ने, अनि उहाँको पिताजी हुनुहुन्छ किशोर शर्मा भन्ने, उहाँ चाहिँ वकिल हुनुहुन्छ।
हजुर
उहाँहरू मिलेर एउटा जग्गा रहेछ, त्यहाँ एउटा सानो मेडिटेसन पिरामिड जस्तो बनाउने भन्ने कुराहरू पनि चलेका छन्।
हजुर। तर बनाएको छौँ सर हामीले कोलपुर 15मा बनकटुवा भन्ने ठाउँमा 14 बाई 14का दुईवटा पिरामिड रुम हलहरू बनाएको छौँ हामीले।
ए
बागेश्वरी पिरामिड ध्यान केन्द्र भनेर राखेका छौँ। प्रत्येक सधैँ यो अमावस्या र पूर्णिमामा ध्यान पनि गर्छौँ। ठुलो मास जुटाउन सकिएको छैन सर, त्यो अब हाम्रो आफ्नो।
ए कोहलपुर आउँदा यहाँसँग सम्पर्क गर्नुहोला।
हुन्छ हुन्छ सर, हुन्छ हजुर, हजुर स्वागत छ हजुर। अनि अब म सर
उहाँहरूले चाहिँ नेपालको पहिलो पिरामिड बनाउने श्रेय चाहिँ उहाँलाई जान्छ। यो एङ्गल हाम्रो यहाँ बन्नुभन्दा अगाडि उहाँहरूको त्यहाँ बनाइसक्नु भएको थियो।
75 सालमा हामीले, 75मै 77 78मा हामीले यहाँ बनायौँ, 78 79।
ए
हजुर हस् त गुरु, हजुरलाई कोटी कोटी नमन हजुर।
हुन्छ
अब फेरि यस्तो सौभाग्य यो प्लेटफर्ममा पनि फेरि पनि पाइयोस् हजुर, सधैँभरि सकभर सधैँभरि नभए शुभ अवसर जुटाएर हाम्रो यस उसमा पालन होस् हजुर।
हुन्छ चित्रजी।
हस् हजुर, हार्दिक
कति राम्रो
हुन्छ हुन्छ चित्रजी।
धन्यवाद हजुर।
सुन्न पाएँ। हस् हजुर, हस्।
Thank you. Kumar sir के भन्न खोजिरहनु भएको छ? अनम्युट गर्नु होला सर।
आत्मवन्दन। मलाई चाहिँ सुभाष आगम सरको चाहिँ यो के अरे उहाँसँग भएको अन्तर्वार्ता, आनन्द विनोद सर र उहाँ दुई बिच भएको अन्तर्वार्ता मैले सुनेको छु है। अनि सबैभन्दा पहिला मलाई चाहिँ उहाँले 5 मिनट भन्नुहुन्छ, तर कति 10-15 मिनटै डुबाइदिइहाल्नुहुन्छ एकैछिन, कस्तो राम्रो लाग्ने भने छिटो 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 भन्दै जानुहुन्छ, तर कति मन त त्यतैतिर जाने। अरूले गरेको चाहिँमा र उहाँले गर्नुभएको छिटो छिटो चाँडै नै मान्छे चाहिँ ध्यानमा आइहाल्ने त्यस्तो खालको चाहिँ रहेछ, प्रभाव पर्दो रहेछ भन्ने लाग्यो मलाई त्यही बेलादेखि नै। वास्तवमा मलाई चाहिँ ध्यानप्रति अलिकति लगाव भएको नै त्यही बेलादेखि नै हो। वास्तवमा यसरी चाहिँ पनि आनन्द आउँदो रहेछ भन्ने लागेको मलाई। अनि गर्दै भन्दै जाँदा विभिन्न त्यो अब युट्युबहरूमा विभिन्न अन्तर्वार्ताहरू सुन्ने ओर्ने गरेर स्वामी विवेकानन्द के विकासानन्दको नि हेर्ने, सबैको हेर्ने र कोसिस गर्ने, गर्दै गर्दै जाँदाखेरि कहाँबाट ठ्याक्क हाम्रो कान्ति म्यामबाट सञ्चालित पिएमसी ध्यान कार्यक्रममा जोडिएँ।
हजुर
जोडिएपछि बेला बेलामा सत्सङ्ग हुँदा पनि म चाहिँ प्रश्नै प्रश्न जहिले पनि हैरान बनाउने म। अहिले चाहिँ अलिकति कम गर्न थालेको छु, दुःख दिएर मात्रै भएन, आफू पनि आफूभित्र नि हेर्नु पर्यो भन्ने त्यतातिर अलिकति चेतना बढेको छ मलाई, धेरै त होइन, अलिअलि थोरै थोरै। अनि त्यो ध्यानप्रति लगाव पनि थोरै थोरै हुन थालेको छ। अनि अब पहिला यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भनेर उपदेशात्मक ढङ्गले म जान्थेँ भने अब अर्कालाई उपदेश गर्नु भने आफैतिर नै हेर्नु पर्ने रहेछ
हो।
भन्ने चाहिँ सोच्न थालेको छु। अनि अब सोच्नु मात्रै होइन, अब गर्नु पनि पर्यो। उमेर आज आज भोलि भोलि भन्दा भन्दै उमेर गएको पत्तो हुँदो रहेछ, अनुभव चाहिँ काँचै हुँदो रहेछ, जहिले पनि काँचै हुँदो रहेछ। अब यसो आफूतिर फर्केर ओहो यो पनि जानेको छैन, यो पनि बुझेको छैन, त्यो पनि बुझेको छैन, बुझ्न त धेरै बाँकी रहेछ, त्यो कपाल पनि फुलिसके, सबै कुरो जिउ चाउरी पर्न थालिसक्यो, उमेरले टाढा काट्न लागिसक्यो, केही पनि बुझेको छैन मैले त, अब के गर्ने होला भने मन आत्तिँदो रहेछ। अब यो हजुरहरूको यो यसरी सान्यतामा रहेर सत्सङ्ग सुन्न पाउँदैन धेरै आनन्द आउने। मैले एउटा भनौँ न यो पिएमसीलाई चाहिँ एउटा जीवन डोर्याउने बाटो पाएको छु। नेट नभएको बेलामा त यसै पनि अब आफै बसिन्छ, नेट भएको बेलामा चाहिँ सम्पर्क हुन पाइन्छ। कहाँबाट ट्याक्क चाहिँ सर पनि आइपुग्नु भएको छ, आज त सुनमा सुगन्ध भयो।
आइराख्नुहुन्छ अब सर बेला बेलामा।
हामीलाई मार्गदर्शन गर्नु। Thank you so much Kumar sir.
धन्यवाद।
अब सायद सबैको जिज्ञासा समाप्त भए जस्तो छ। हुन्छ त सर, हजुरको यो एकदम बहुमूल्य दिव्य र भव्य उपस्थितिको लागि हृदयदेखि हार्दिक आभार। हाम्रो आदरणीय पत्री सरले पनि यही भन्नुहुन्छ कि जरुरत छ भने मात्रै आँखा खोलौँ, आवश्यकता छ भने मात्रै मुख खोलौँ, अन्यथा मुख आँखा बन्द राखौँ। यदि ध्यान गर्दैनौ भने तिमीहरू स्वाध्याय गर, स्वाध्याय गर्दैनौ भने ध्यान गर, एनी how आफ्नो समयलाई राम्ररी युटिलाइज गर भनेर उहाँले भन्नुहुन्थ्यो। ती सबै वाणीहरू कस्तो हजुरलाई एकदमै कस्तो मलाई त पत्री सरले नै बोलेको जस्तो अनुभूति भयो आज। एकदम हृदयदेखि हार्दिक आभार सर। फेरि फेरि भेट्ने आशा राखेका छौँ हामीले।
ल, मेरो तर्फबाट पनि करिब करिब 92-95 साधक साधिकाहरू उपस्थित हुनुहुन्थ्यो। सबैलाई आत्मबन्धन र मौका मिल्यो भने म फेरि फेरि हप्ता 2 हप्ता 3 हप्तामा एकपटक आफ्ना धेरै छन् कुराहरू सेयर गरौँला, आउँला। मेरै एउटै बाटो हो, सगरमाथाको टुप्पोमा पुग्नको लागि नाम्चे बजारबाट चढे पनि, उताबाट टिबेटबाट चढे पनि माथि शिखरमा पुग्नेले दुईटै बाटोहरू माथि नै आएको देख्छ। हाम्रो त एउटै रहेछ, उस्तै रहेछ। मैले पत्रीजीको नाम सुनेकै थिएन। मैले यस किसिमको ध्यानहरू गर्दाखेरि मलाई मेरो संस्कारले मेरो पास्ट लाइफबाट नै मैले आफ्नो पास्ट लाइफहरू पनि अलिअलि हेरेको छु। त्यसमा एउटा पास्ट लाइफमा चाहिँ म बौद्ध भिक्षु पनि थिएँ। अनि त्यो बौद्ध, यो त तपाईँहरूले बुझ्नुहुन्छ भनेर भने बाहिर भन्दाखेरि त हास्यास्पद हुन्छ यस्ता कुराहरू, तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ भनेर मात्रै भनेको। अनि त्यो बेलामा म यही साधना बुद्धकै विपश्यना आनापानसती योग नै सायद गर्थेँ। त्यस कारण मलाई अहिले सबैभन्दा प्रिय नै यही ध्यान। ध्यानका अनेक विधिहरू प्रयोग गराउँछु म यहाँ, तर त्यो अक्जुलरी हुन्। तर मेन मेडिटेसनको टेक्निक चाहिँ बेसिक चाहिँ मैले चाहिँ आनापानलाई नै मानेको छु र मैले यहाँ आउने साधक साधिकाहरूलाई पनि आनापान नै गराउने गरेको छु। हवस्, धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद उपस्थितिको लागि, पावन पावन उपस्थितिको लागि।
हस्, धन्यवाद हजुर, धेरै राम्रो सुन्न पाइयो।